मैले एउटा यहाँ भन्नै पर्छ, म यो वर्षको बजेट बनाइसकेपछि आएँ, जसले गर्दा मेरो भिजन, मेरो मिसन त्यो नीति बजेटमा मैले राख्न सकिनँ। तपाईँहरूलाई लाग्न सक्छ तपाईँले रकमान्तरण गर्न सक्नुहुन्थ्यो, तर रकमान्तरण गर्नका लागि पनि शीर्षक हुनु पर्यो, त्यसपछि रकमान्तरण गर्न सकिन्छ। यो वर्ष मैले विपदमा, खास गरी विपदको सम्बोधन हिजोदेखि नै हुँदैन थियो, विद्यालयहरू अलपत्र हुने अवस्था, जाजरकोटको भूकम्पको पनि बल्ल हामी सुरु गर्दैछौँ, त्यो खालको अवस्थालाई सम्बोधन गर्न यसपटक मैले जुन जुन कार्यक्रम यो वर्ष आवश्यक छैन त्यस्तो कार्यक्रम विपदमा लान सकिन्छ भन्ने हाम्रो ऐनको प्रावधान भएको भएर त्यसलाई चाहिँ केही मैले कार्यक्रम यथावत पनि राख्ने तर केहीलाई चाहिँ विपदमा लैजाने गरी प्रस्ताव अर्थ मन्त्रालयमा पठाइसकेको छु। त्यो भएर अर्को कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ईसीडीको विषय म आएदेखि नै मैले ईसीडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ, दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। ईसीडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो ऐनले भन्ने शिक्षा कोष र शिक्षा योजनाको कुरा गर्छ। हामीले आज पनि आइटम वाइज बजेट पठाइरहेछौँ, तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनुपर्यो, शिक्षा कोष हुनुपर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नुपर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ। मन्त्री कति दिनजेल रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन, तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हुँ। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। छोडौँ, अब हामी आफ्नो आफ्नो काममा लागौँ र यो मागलाई मन्त्रालयको पुँजीका रूपमा र समितिको एउटा चाहिँ मागको रूपमा नै हामीले त्यसलाई चाहिँ स्वीकार गर्ने गरी आजकोबाट धरना चाहिँ अब तपाईँले अन्त्य गरिदिनु हुनेछ तपाईँहरू सबैले भन्ने कुरा चाहिँ म अनुरोध गर्दै।